अरे वो मोहनलाल की बीवी भूख भूख इधर में है, इसलिए हम ढूंढ रहा है त्यो मोहनलाल को।
एकछिन, होइन, बोल न, बोल न, बोल, यहाँ आऊ न, बोल न।
बोलो बोलो।
हेलो।
यहाँ सुन्नु न।
हाँ।
हाँ जी भैया, बोलो।
यहाँ बोल न। के अरे, मोहनलालले तपाईँलाई कन्ट्याक्ट गरेको थियो?
नहीं करा है अभी मेरे पास कांटेक्ट।
मोहन माझीले।
अगर मेरे पास कांटेक्ट करता तो मैं अपने भाई को मैं लेने नहीं आती क्या, ये बताओ पहले। आज एक महीना हो गया, मेरा भाई कहाँ है?
नहीं नहीं नहीं, होइन क्या, पैसा माग्नलाई कन्ट्याक्ट गरेको थियो भने।
हाँ। नहीं नहीं, अभी कुछ भी कांटेक्ट वॉन्टेक्ट नहीं करा मेरे पास।
अनि यो यो
पहले ही नहीं नहीं नहीं, सुनो सुनो सुनो,
अनि मलाई पनि त्यसै भन्छ,
अँ
पहले ही इसने जब कैंटीन खोला था ना,
मलाई पनि त्यसै भन्छ,
अँ
मलाई पनि भन्दै भन्दैन।
तो पहले ही इसने मुझसे पैसे लिया था कि दीदी मैं ये क्या नाम है, रेस्टोरेंट खोल रहा हूँ, 10,000 रुपये मुझे चाहिए। तो मैंने बोला चल ठीक है, मैं तुझे 10,000 रुपये दे दूंगी, लेकिन रेस्टोरेंट तो खोलेगा कहाँ खोलेगा? तो इसने बोला मैं मामा के पास खोल रहा हूँ। तो मैंने कहा ठीक है, तुम अपने मामा के पास तुम जाके खोल लो, मैं दे रही हूँ। तो इसे 10 दिन पहले फिर इनकी वाइफ का कॉल आता है कि मोहन यहाँ से चला गया है। तो देखो एक बताओ, मैं दिल्ली में अभी ये दिल्ली में हूँ, ठीक है। दिल्ली में आप इंडिया नेपाल में क्या कर रहा है क्या नहीं कर रहा, इसके बारे में मुझे कैसा पता, ये बताओ।
ओ नेपाली नेपाली
ठीक है।
समझ में आउँछ?
समझ में आता कि नहीं आता?
हाँ, नेपाली आता समझ में, लेकिन मैं हिंदी में आपको जवाब दे दूंगी, क्योंकि देखो मैं 8-9 साल की थी जब मैं नेपाल छोड़ रखा था।
बांग्ला बांग्ला कथा जानिस हो? बांग्ला कथा
तो हाँ हाँ, थोड़ा थोड़ा, हाँ बताओ।
जानी?
हाँ बोल।
हम बांग्ला कथा नहीं जानी।
कि मतलब मोहन कुना से ये बताओ।
मोहन को ढूंढना पड़ेगा ना, वो किधर गया। इधर इधर में बहुत परेशान है इधर गांव का आदमी, उसका बीबी।
आप कौन बोल रहे हो? अरे आप कौन बोल रहे हो?
अरे हम वो मोहन का ही गांव का आदमी है ना।
तो मोहन के गांव के आदमी कौन बोल रही है बताओ? मोहन के गांव के आदमी को तो सबको मैं जानती हूँ, क्योंकि ये जब मोहन का गांव है तो मेरा भी गांव है।
वो मोहन का गांव में नया आया है हम। वो सस हाँ।
अच्छा, नहीं आए हो।
ससुराल, ससुराल।
अब मुझे नहीं पता भैया न कहाँ है कहाँ नहीं है, ठीक है। अब मैंने इनकी वाइफ से मेरी रोज बात होती है, ठीक है। इनकी वाइफ से अभी सुबह मॉर्निंग में भी बात हुई थी मेरी।
हाँ।
देखो मेरे पास इतना टाइम नहीं है कि देखो मैं अभी इंडिया छोड़ के मैं नेपाल जाऊं, क्योंकि देखो मैं भी अभी जॉब करती हूँ, ठीक है।
हाँ।
तो देखो कोई एकदम से तो कोई जॉब से छुट्टी दे नहीं सकता कि मैं जॉब छोड़ के मैं इंडिया आऊँ अभी नेपाल जाऊं मैं।
ओ मोहनलाल का बीबी बोल रहा है वो दूसरा बीबी लेके चल गया, ऐसा बोलता है।
हम्म।
वो सच है कि नहीं है?
पता नहीं, देखो भैया, अगर देखो मैं तो दोनों की एक बात बता रही हूँ, मुझे इन चीजों के बारे में नहीं पता, बिल्कुल भी नहीं पता, ठीक है। कौन किसे लेके भगाया, मैंने इनकी वाइफ से मैं खुद पूछ रही हूँ। अगर तुम्हें पता है इस लड़की के घर के बारे में, तुम इसके घर जाओ और क्या नाम है इसे पूछो कि ये लड़की है कहाँ, ठीक है, और क्या हुआ। देखो दोनों के बीच में मुझे क्या नहीं पता, कुछ भी नहीं पता कि दोनों के बीच में लड़ाई हुई है नहीं हुई है, कहाँ गया मेरा भाई। क्योंकि देखो आज मेरे दादाजी की इतनी तबीयत खराब है, अगर मोहन का मुझे पता होता तो मैं मोहन को दादाजी के पास भेजती ना, तो मैं खुद आती। क्योंकि देखो जब मोहन का खुद नहीं पता है कि मतलब कहाँ गया है, किसने कोई मार के तो नहीं डाल दिया, कहाँ गया। मुझे इसके बारे में अगर हल्का सा भी मुझे पता लगे ना तो मैं आपको जरूर कांटेक्ट करूंगी।
ओ धन्यवाद। ओ मोहनलाल के घर में अभी है ना, अभी वो खाने के लिए कुछ नहीं है, वो राशन पानी कुछ नहीं है।
उसको दिदीसँग बोलेर
वो मोहनलाल के घर में अभी वो मूसा है ना, मूसा को क्या बोलता है, चूहा, चूहा चुई चुई करता है। अभी खाने के लिए अन्ना पानी नहीं है इसलिए।
तो अभी कौन से गांव में हो तुम, ये बताओ।
वो गांव झापा, झापा जिला में है हम ही। यो कसको नम्बर?
अरे झापा वापा नहीं है, ये झापा गांव में तो है ही नहीं हम लोग।
यसबाट कन्ट्याक्ट गर्नु थियो अरे क्या उसको दिदीसँग।
एक बार फोन किया था ना, वो फोन किया था मोहनलाल ने।
अनि यो उसको
भैया मुझे नहीं पता, मेरे पास कॉल नहीं करा है किसी ने भी।
अरे तुम्हारा नंबर में कॉल किया था, ऐसा ही बोलता है इधर में मोहनलाल का बीबी।
और अरे भैया अगर जिसने बोला है ना, इससे मेरी बात करवा दो ना, रैप्टा कान के नीचे रैप्टा लगाऊंगी अगर कोई भी मेरे
यसमा हालिदिनु भनेको थियो अरे क्या पैसा।
अरे रेप्टा मत लगाना, नहीं लगाएगा ना रेप्टा, रेप्टा तो बहुत खतरनाक है।
इंजाम लगाएगा। ठीक है भैया, ठीक है। क्योंकि भाई ये बताओ क्या नाम है, कोई अगर देखो सुनो, मैं इंडिया में इनकी वाइफ से पूछो मुझे कितने साल
खोइ बोल्नु त ल, तपाईँ फोन गरेको थियो भने।
भन्दै भन्दैन, मैले भन्दा पनि भन्दैन।
हो गए इंडिया में, मैं नेपाल में सिर्फ एक ही बार गई हूँ।
नेपालीमा कथा कहिए ना।
मुझे नेपाली कम आता भैया, इसलिए मैं आपको हिंदी में बोल रही हूँ।
अरे मेरे को भाई हिंदी थोड़ा थोड़ा आता, बंगला भी थोड़ा थोड़ा आता।
कोई बात नहीं, आप थोड़ा थोड़ा ही बोलो, में आ रही है ना जो मैं बोल रही हूँ आपको।
हाँ, हमारा हिंदी भाषा पता नहीं, मालूम नहीं ना, इसलिए बहुत समस्या कथा करने के लिए।
आता मुझे नेपाली नहीं आता नहीं, मुझे भी नेपाली नहीं आता, मैं बहुत अटक अटक जाती हूँ क्योंकि मैं देखो बहुत
हाँ? अरे तुम्ही नेपाली लड़की है ना, क्यों नहीं आता?
नहीं आता ना। तो एक बताओ, मैं नेपाली लड़की हूँ लेकिन बट मैं बहुत साल के, मैं छोटी थी जब भी मैं इंडिया में सेटल हो गई थी, तो यहाँ पे सब हिंदी बोलते हैं।
ओ, तुम्हारा नाम की?
तो मेरा नाम राधिका।
राधिका
हाँ, राधिका।
क्या माझी? माझी, राधिका माझी।
हाँ हाँ, राधिका माझी।
उमेर कितना है तुम्हारा?
हाँ जी, हाँ जी।
कोतरा उमेर? उमेर कोतरा?
मेरी 30।
30।
30। हाँ जी।
ओ 30। शादी हुआ या नहीं हुआ?
भैया इन चीजों के बारे में मैं आपको नहीं बता सकती कि शादी हुई नहीं हुई है।
ओ ठीक है ठीक है
आप इतनी इंक्वायरी मैं आपको नहीं दे सकती मैं, ठीक है?
ठीक है ठीक है। ओ तो ओ तुम्हारा भाई को तो इंक्वायरी लेना पड़ेगा ना, भाई को।
हाँ, पर्सनल लाइफ में देखो, ये आपका देखो सुनो, ये आपकी आपको अगर किसी ने कंप्लेन आपको लिख बोला है तो आप मेरे गांव जा सकते हो और क्या नाम है, लेटी गोविंदपुर मेरा गांव है, ठीक है?
हाँ, तुम्हारा गांव कौन, तुम्हारा गांव का नाम क्या है? कौन कौन सा जिला है?
जो आपको जो नंबर दिया है ना, कांटेक्ट नंबर दिया आपको मेरा, इससे पूछ लो मेरा गांव कहाँ पे है, ठीक है?
और ठाउँ जिला का नाम बताइए ना।
हम नहीं बताएंगे, आप जिसने मेरा कांटेक्ट नंबर दिया ना, इनसे पूछो मैं मेरा गांव का नाम।
तुम भी आना पड़ेगा नेपाल और ढूंढना पड़ेगा तुम्हारा भाई को किधर गया।
क्योंकि मैं सुनो सुनो, मैं नहीं आऊंगी क्योंकि देखो मेरा बिजनेस है, मैं अपने बिजनेस छोड़ के मैं अभी नहीं आ सकती।
बहुत ओ बिजनेसमैन है।
हाँ जी।
ठीक है ठीक है, बाद में हम तो फोन करेंगे।
हाँ,
हाँ?
ठीक।
अभी तो रखता हूँ, हम हिंदी भी समझता नहीं है।
ठीक है।
आपका
हाँ
बहू से कथा करेगा, हाँ? कथा कहिए ये
हाँ, इनकी वाइफ से बात करो, क्या मतलब इन्हें थोड़ा बहुत पता हो, जहाँ पे इसने रेस्टोरेंट खोला था यहाँ पे इनके बारे में कुछ पता हो तो। देखो मैं यहाँ पे मैं अकेली रहती हूँ, ठीक है, मेरे फैमिली नेपाल में रहता है, लेकिन मुझे इन चीजों के बारे में मुझे नहीं पता।
ओ ठीक है, हम थोड़ा थोड़ा तो बांग्ला कथा हम बोला है, इसमें माइंड नहीं करिए है, इसलिए आपका बहू से थोड़ा 2 मिनट के लिए बात कीजिए।
ठीक।
हाँ, बोल्नु न, बोल्नु त,
हाँ ठीक।
हेलो।
पक्रिनु न यो,
हेलो, हाँ दीदी।
बोल्नु न।
हेलो, क्या हुआ?
हजुर,
मोहन आएको छैन भन्नुहोस्।
मोहन आएको छ।
अरे भैया मोहन, आप मैंने सुबह नहीं आपको बताया कि मोहन कहाँ आया मेरे पास? अगर मोहन आता तो मैं आपको कांटेक्ट, अरे यार दीदी देखो मेरे लिए इतना टाइम नहीं है यार कि ठीक है जो मैं इतना मैं सफाई दूं। अगर आपको नहीं विश्वास है तो आप इंडिया आ जाओ, इंडिया आके मेरे घर देख लेना, ठीक है? इससे ज्यादा मेरे से दिमाग बहुत ज्यादा खराब हो चुका है।
अरे घरमा खाने के लिए पैसा
फोनै काटिदिन्छ, यस्तै भन्छ, फोनै काटिदिन्छ।
उतै यति सोझी छ यी श्रीमती, यति सोझी छ है। यी सोझी भएकै कारणले गर्दाखेरि यी सोझीको जिन्दगीमा यस्तो जिन्दगी लुटेको जस्तो लाग्छ है। यी समाजले बोल्छन्, यी श्रीमतीले बोल्छन्। ठ्याक्कै तपाईँको श्रीमान यहाँबाट फरार हुनुभएको कति दिन भयो भन्नुभयो? एक महिना।
एक महिना, एक महिनै भयो, एक महिना नै भयो। 22 गते हिँड्नुभएको, 22 गतेदेखि हराउनु भएको,
हजुर,
एक महिनाभन्दा बढी नै भयो।
फेरि पनि भनिदिनुहोस् श्रीमानको नाम,
मोहन माझी,
तपाईँको नाम,
विनिता माझी।
ठ्याक्कै यो कुन ठाउँ भनिदिनुहोस्।
यो ठाउँको नाम के पो, म त बिर्सेको।
झापाको कुन ठाउँ यो?
मेचीनगर 14,
झापाको मेचीनगर 14बाट हराएका श्रीमानको नाम ए मोहन माझी।
मोहन माझी।
मोहन माझीको फोटो यो स्क्रिनमा राखेका छौँ। तपाईँले कतै देख्नुभएको खण्डमा नजिकै प्रहरी चौकी नत्र हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, आज यी चेलीलाई यो झुपडीमा छोडेर ती बच्चाको स्कुलको फी पनि तिरेको छैन भन्ने खालको गाउँलेले भन्नुभएको छ भने श्रीमतीले पनि अफ क्यामेरा भनिसक्नु भएको छ। यस्तो बिजोग बनाएर अर्कैले लिएर उडिसकेको, अर्कैलाई लिएर गइसकेको जानकारी खबर आइसकेको छ। तर धेरै दिन लाग्दैन, हामीले समात्नु पर्दा प्रहरी प्रशासन र मिडियाकर्मीले खोजिरहेको अवस्था छ। र तपाईँको श्रीमानसँगको के हामीले हेर्दाखेरि चाहिँ हाम्रो नजरबाट चाहिँ तपाईँ एकदमै सोझी लाग्छ। एउटा बस पनि, नाइट बस पनि नचढेको अहिलेको जमानामा भनेपछि सोझो चेली लाग्छ है कि
छैन झरेको, म कहीँ गएको पनि छुइनँ, म सक्दिनँ पनि।
त्यस्तो गाउँकी चेली, तर किन आज यस्तोसम्म हुनुभयो कि श्रीमानसँग के तपाईँहरूको ठाकठाक ठुकठुक केही
कहिले त्यस्तो हुँदैन थियो, कहिले हुँदैन थियो।
कहिले भएन त्यस्तो? के लाग्छ तपाईँलाई श्रीमानले चटक्क यसरी सिँगारिएर बसेकी आफ्नो श्रीमतीलाई छोडेर जानुको खास कारण के जस्तो लाग्छ?
खै के भएर गयो गयो, मै छक्क पर्दैछु। त्यस्तो केही नै थिएन हामीहरूको बिचमा,
केही नै थिएन।
केही नै थिएन त्यस्तो।
कति वर्ष हुनुभयो विवाह गर्नुभएको?
13-14 वर्ष भयो।
13-14 वर्षसम्म पनि तपाईँहरूको ठुलो हातपात हुने झगडा, कुटपिट हुने खालको झगडा भयो भएन? कहिले भएन?
छैन भएको, कहिले भएको छैन त्यस्तो झगडा।
तपाईँको मनबाट हुन्छ नि, आफ्नो मनबाट भन्नुहोस् है, तपाईँको मनबाट चाहिँ के लाग्छ? तपाईँले श्रीमानलाई धेरै माया गर्नुभएको हो कि या श्रीमानले चाहिँ तपाईँलाई माया गरेको जस्तो लाग्छ? तपाईँले
खै मैले चाहिँ धेरै माया गरेँ होला,
धेरै माया गर्नुभयो है?
त्यही भएर त आज यस्तो दिन देखाएर गएँ त।
श्रीमानको लागि यत्रो आँसु झार्दै हुनुहुन्छ मायाले नै है। हेर्नुहोस्, धुरु धुरु रुइरहेको छ आफ्नो श्रीमानको लागि भने उता छरछिमेकीको पनि आँखाबाट आँसु खसिरहेको हामी देख्न सक्छौँ र यति माया लाग्छ श्रीमानलाई।
श्रीमानको माया लागिहाल्छ नि, यत्रो वर्ष सँगै बसेको
अहिले एक महिना छोड्दाखेरि त लगभग लाग्छ होला एक वर्ष छोडे जस्तै लाग्छ होला नि तपाईँलाई होइन?
लागिहाल्छ नि।
अहिले एक महिनाको बिछोडमा कति रुनुभयो, रात दिन रुइराख्नु भएको छ, श्रीमानको लागि आँसु झारिराख्नु भएको छ। कतिको सम्झिनुहुन्छ, कुन समयमा, बेलुका सम्झिनुहुन्छ या बिहान वा राति, कुन समयमा श्रीमानलाई सम्झिनुहुन्छ नि?
जतिखेरै पनि
श्रीमानको याद मात्रै आउँछ पल पल,
जतिखेरै आउँछ।
जतिखेर सम्झिनुहुन्छ आँसु ती बर्खाको पानी जस्तै झरिरहन्छ। आँसु आँसु जिन्दगी, आँसु भइसक्यो जिन्दगी अब त है। त्यति माया गर्नुहुने श्रीमती तपाईँ, सोझो भएर पनि होला तपाईँ होइन, धेरै सोझो भएर पनि।
होला, धेरै सोझो भएर त होला नि यस्तो गरेर हिँडेको।
विष्णु माझी होइन, मोहन माझी, हेर्नुहोस् तपाईँको श्रीमतीको आँसु झरिरहेको, तप तप चुहिरहेको देखिराख्नु भएको छ।
होइन, मोहन माझी।
हेर्नुहोस्, यो आँसुको पाप अवश्य लाग्नेछ र तपाईँलाई एउटा कानुनले पनि छोड्दैन, कानुनी कारबाही पनि हुनेछ। तपाईँको श्रीमती सोझो छ भन्दैमा यसरी श्रीमतीलाई होइन केही गर्नु सक्दैन भनेर नहेप्नु होला है। तपाईँलाई सजाय दिने कानुन छ। हेर्नुहोस्, आफ्नो चाहिँ कानुनी रूपमा विवाह भएको, आफ्नो एउटा छोरा भएको श्रीमतीलाई छोडेर अर्कैलाई रोज्ने है, अर्कैलाई खोज्ने कानुनले छोड्दैन तपाईँलाई। यो नसम्झिनु कि ए यो मेरो श्रीमती सोझो छ के पनि गर्न सक्दैन भनेर चाहिँ नसोच्नु होला। र कहाँ हुनुहुन्छ यो भिडियो हेर्नु बित्तिकै सम्पर्क गर्नुहोला, किनकि मैले दुईचोटि भनिसकेँ, तपाईँले गर्नु भएन भने हामी बिहानको राति भालेको डाकमै प्रहरी प्रशासनसँग आएर रङ्गे झ्याप्प पक्रिँदाको माहौल कस्तो हुन्छ, हाम्रो क्यामेराले झलललल कान्छीसँगको सँगै सुतिरहेको भिडियो गर्दा हेर्दा, आफ्नो भिडियो आफूले हेर्दा अति मजा आउँछ होला कि आउँदैन, त्यो पनि कमेन्ट बक्समा लेख्नु पनि होला र चाँडै सम्पर्क गर्नुहोला। श्रीमानले अहिले तपाईँको आँसु तप तप झरिरहेको, रुइरहेको हेरिराख्नु भएको छ है। यति बेला तपाईँलाई लाग्छ श्रीमान तपाईँलाई देखेर रुँदैछ कि रुँदै छैन जस्तो लाग्छ?
के रुन्थे होला र अर्को भेटेपछि
अर्कैसँग रुइरहेको होला यति बेला होइन?
अर्कोसँग हाँसिरहेको
अर्कोसँग हाँसिबसेको होला नि।
अर्कैको माया जालमा परेपछि के माया गर्थ्यौ पुरानो मायालाई, पुरानो मायालाई होइन? नयाँ मायालाई सम्झेर पुरानो मायालाई नबिर्सिनु होला। पुरानो हुँदैन माया जुनी जुनीलाई, हो कि होइन? पुरानो हुन्छ त माया कहिले?
हुँदैन।
जुनी जुनीसम्म चाहिँ आफ्नो चाहिँ सँगै काटौँला जिन्दगी, सँगै बिताउँला होइन, जीवनको अन्तिम घडीसँग सँगै रमाएर बाँचौँला भन्ने श्रीमानले यसरी नयाँ माया पाएपछि चटक्क बिर्सिँदाको पीडा कहिले बिर्सिनुहुन्न होला?
कहिले बिर्सिँदिनँ।
बिर्सिनुहुन्न। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो, अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, सम्पत्तिहरू पनि भएको सबै सम्पत्ति लगिदियो, अहिले घरमा केही छैन, दुःखले बितिरहेको छ भन्दै हुनुहुन्थ्यो नि, भनिदिनुहोस् एकचोटि के के लग्यो, कस्तो?
पैसा सबै नै लिएर गएको छ। पैसा त एकै रुपियाँ छोडेको छैन। नानीको फिस पनि मैले अरूसँग ब्याजमा ऋण मागेर इक्जाम नरोकियोस् भनेर तिरेँ। अनि के भन्छ, खाना पनि अहिले घरमा केही छैन, सबै सबै बोकेर गएको छ पैसा, एक रुपियाँ छोडेको छैन।
खाने पनि छैन, अहिले बिजोक हुनुहुन्छ, नाङ्गो जार पारेर छाड्यो तपाईँलाई होइन, नाङ्गै जार बनायो।
बिजोग।
यस छिमेकीहरूले भन्दै हुनुहुन्छ नानीको नाममा भएको पनि सबै सम्पत्तिहरू लिएर गयो।
नानीको नाममा मैले नै यहाँ मगमगमा काम गर्थेँ पहिला।
के काम गर्नुहुन्थ्यो?
यहाँ मगमगमा चाउचाउ उयो गर्ने, त्यो काम गरेर दुइटै नानीको नाममा मैले खातामा पैसा जम्मा गर्ने गर्थेँ कि।
ओहो ओहो,
अनि ठुलो नानी खसेपछि सबै सानो नानीको नाममा हालेको पैसा, अनि त्यो पनि अलिअलि अलिअलि गर्दै पनि नानीको नाममा खातामा पैसा हाल्दै राख्दै गर्थेँ। अनि त्यो पैसाहरू पनि सबै झिकेर लिएर गएको छ, खातै लिएर गएको छ उसैले नै।
आमामा, खाता सहित लग्यो है।
खाताहरू सब लिएर गएको छ, अहिले केही नै छैन मसँग, सबै लिएर गएको छ।
ठ्याक्कै अहिले तपाईँले यसो सम्झिँदाखेरि तपाईँको मनले कहाँ चाहिँ छ, कहाँ चाहिँ छ, कुन ठाउँमा चाहिँ छ जस्तो लाग्छ तपाईँलाई?
खै उसको दिदीलाई चाहिँ फोन गरेर मलाई पैसा हालिदे, म काठमाडौँमा बिजोगमा छु, रुम भाडा तिर्ने पनि पैसा छैन, खाने पनि पैसा छैन भनेर उसको दिदीलाई फोन गरेको थियो अरे।
बाबा अझै
अनि उसको दिदीले पनि अरू कसैलाई सुनाएको रहेछ, अझै पनि मलाई त भनेको छैन, सोद्धा पनि भन्दैन उसको दिदीले। अरू कसैलाई नै भनेको थियो रहेछ पैसा, उसको दिदीलाई पनि हाल्न नआएर अरू कसैलाई हालिदे भनेर भनेको रहेछ। र उनीहरूले चाहिँ मलाई भनेको, माइजू के अरे दिदीले यसरी पैसा हालिदिनु भनेर, मामालाई पैसा हालिदिनु भनेर भन्नुभएको थियो, हामीले मना गऱ्यौँ भनेर उनीहरूले फोन गरेर सुनायो मलाई भान्जीहरूले इन्डियैबाट। अनि कहाँ छ अरे त भनेर भन्दाखेरि काठमाडौँमा छु भनेर खाता नम्बर पठाइदिएको थियो मामाले भनेर उयो गरे उनीहरूले मलाई भने होइन। अनि मैले के अरे सोध्नु पर्थ्यो नि त भनेर भनेको, हामीले पैसा हालिदिँदैनौँ भन्यौँ। अनि त्यस पछाडि हामीलाई त मामाले ब्लक हानिदिनु भयो, अहिले हामी मामासँग कन्ट्याक्टमा छैनौँ भनेर भने उनीहरूले मलाई त्यसरी। अनि त्यो पनि म फोन गरेर सोधिबस्छु उनीहरूलाई, मामा कन्ट्याक्टमा आए भन्छु, छैनन् भनेर भन्छन् उनीहरूले। त्यति नै हो भनेको चाहिँ काठमाडौँमा छौँ भनेर चाहिँ उसको दिदीलाई चाहिँ भनेको थियो अरे
ठ्याक्कै कहिलेको कुरा हो यो?
कहिले कहिले
उनीहरू हराइसकेपछि।
ए हराएपछि
कति दिन पछाडि?
त्यो त खै कहिले हो त्यो त मैले पनि उयो गरिनँ।
बिर्सु पनि भयो।
होइन कि यता इन्डिया गयो कि ऊ जेठी भन्दै देखाउँदै गयो कि गाडीबाट?
अब तपाईँ
होइन, मलाई चिन्छन् सबैले।
होइन, त्यो केटीले त चिन्दैन होला नि त, कान्छीले त चिन्दैन, देखेको छैन।
कान केटीले पनि मलाई चिन्छ अरे, अब चिन्छ, नानीलाई पनि देखेको अरे।
यता सलकपुरबाट गाडीमा राति 12 बजे त कहाँ गाडी आउँछ त?
होइन, उनीहरू यहाँ बुटाबारीमा काम गर्थ्यो नि त पहिला सुरुमा त। बुटाबारीमा मैले नि त्यहाँ माइजूलाई भनिदिएर, माइजू काम छ भने लगाइदिनु न भनेर भनिदिएको थिएँ माइजूलाई नै। अनि ल भनेर माइजूले त्यहाँ होटेल उयो उयसमा भन्नुभएको थियो। अनि ल भनेर काम त्यहीँनिर बसेर पनि ऊ काम गर्थ्यो, छुट्टी छुट्टीमा आउँथ्यो। अनि ऊ त्यो केटी पनि त्यहीँनिर नै गर्थे अरे। अनि उसलाई थाहा भएकै कुरो थाहा थियो उसलाई, हामी उसको बुढी छ नानी छ भनेर पनि थाहा भएको, अब फोटो पनि देखाएको होला नि।
होइन, हिँड्ने बेलाको कुरा गरेको, सलकपुरबाट हिँड्दा चाहिँ यहाँ आउँछु भनेर हिँडेको होइन 12 बजे राति,
हजुर, हिँड्दा अँ यहाँ आउँछु भनेर दिउँसो, दिउँसो चाहिँ
ए दिउँसो चाहिँ।
ठ्याक्कै तपाईँको श्रीमानको फोन लाग्छ लाग्दैन अहिले?
अह लाग्दैन।
श्रीमानको दिदीलाई चाहिँ सम्पर्क गरेको थियो अरे, फोन गरेको थियो अरे।
अँ उसको दिदीलाई चाहिँ फोन गरेर भनेको थियो।
अहिले हामी नम्बर छ दिदीसँग, दिदीको फोन गर्नुहोस् त।
छ साने भित्रबाट फोनले त।
पक्कै पनि श्रीमतीले यति अझै पनि माया गर्नुहुन्छ श्रीमानलाई? तपाईँ
अझै पनि गर्छु नि।
आफूलाई भन्दा पनि धेरै माया गर्नुहुन्छ,
लभ म्यारिज हो कि मग्नी हो बिहा?
अँ
आफूलाई भन्दा पनि धेरै माया गर्नुहुन्छ।
अँ
हेर्नुहोस् दर्शकबिन, आफूलाई भन्दा पनि धेरै माया गर्ने श्रीमती
लभ म्यारिज हो कि मग्नी हो?
माग्ने मगेर लगेको कि भगाएर लगेको?
हामीहरूको भागी भए।
ओ भागेको भए।
लभ म्यारिज कति माया
ल एकचोटि फोन गर्नुहोस् त, म बोल्छु होइन।
लाग्छ कि लाग्दैन?
वाट्सएपमा गर्नुभएको?
उसकोमा त लाग्दैन। अँ गर्छ।
श्रीमानकोमा चाहिँ फोन गर्दा के कस्तो भन्छ? स्विच अफ भन्छ कि व्यस्त भन्छ?
उसकोमा फोन गर्दाखेरि त उपलब्ध हुन सकेन भन्छ।
उपलब्ध हुनु वाट्सएपहरू छैन?
तपाईँलाई कि अरूको नम्बरबाट कि तपाईँलाई ब्लक गर्यो कि बा?
वाट्सएपमा पनि लाग्दैन। होइन, भाइहरूले पनि गर्छन्।
खोइ अन गर्नु न, स्पिकर अन गर्नु त,
ए मैले कलै गरेको छुइनँ।
फोन गर्नु।
यो पनि उसैको फोन हो।
पक्कै पनि दर्शकबिन, उहाँको श्रीमान चाहिँ कहाँ गएको रहेछ, कल आएको थियो अरे, फोन आएको थियो अरे, र हामी फोन गर्न लागिरहेछौँ। हेर्दै गर्नु भिडियोलाई र सक्दो
उसको दिदी पनि अनमै छैन।
यो भिडियो कहाँ हुनुहुन्छ दिदी चाहिँ, घर चाहिँ कहाँ हो?
दिल्ली बस्नुहुन्छ।
ए इन्डिया पो? इन्डियातिर लाग्यो जस्तो छ साथी, होइन?
दिल्ली बस्नुहुन्छ। दिल्लीको पनि कुन ठाउँ पो भन्दै हुनुहुन्थ्यो।
अनलाइन हुनुहुन्न?
अँ, अनलाइनै हुनुहुन्न रहेछ।
ल
अनि तपाईँको जेठाजुहरूलाई पनि थाहा थियो यो विषय, कान्छीसँग छ भनेर सलकपुरमा
सलकपुरमा कान्छीसँग छ भनेर उनीहरूलाई थाहा रहेछ।
किन नभनेको त?
मैले सुरुचोटि नानी लिएर जाँदाखेरि पनि मैले भन्दाखेरि उनीहरूले भनेनन् मलाई। अनि दोस्रोचोटि अब उनीहरू हराइसकेपछि केटीको दुईजना माइली दिदी र साइली दिदी अनि म गएको थियौँ। त्यतिखेर पनि सोद्धाखेरि ए उद्घाटनको अघिल्लो दिन आएको हो यताउति भनेर टारे, भनेनन्। अनि पछाडिको खेप चाहिँ म एक्लै नै गएँ, त्यहाँनिर गएँ। अनि गएर त्यो पनि उसको ठुली भाउजूसँग, ठुली भाउजूलाई मैले फोन गरेर ठुली भाउजूले यहाँ आऊ न म यहाँ छु, मेरो फोन चल्दैन।
यो फोन लाउनु त फेरि अनलाइनमा त हुनु पर्ने त इन्डियामा त। अनि
भन न,
अनि
तपाईँको डाटै छैन होला नि,
ए लाइन गएको पो होला, छैन रहेछ।
छोडिदिनु छोडिदिनु।
होइन? इन्डियामै होला क्या जस्तो लाग्छ।
अनि भन्नु त,
अनि पछाडिको खेप चाहिँ म एक्लै नै गएको थिएँ।
लाइन छ
अनि जाँदाखेरि उसलाई बोलाएँ, उसको त्यो ठुली भाउजूको छोरीलाई मैले फोन गरेर बोलाएँ, यहाँ आऊ न बहिनी म यहाँ होटेल आएको छु भनेर भने। अनि ऊ लिन आई मलाई। अनि जाउँ मम्मीले बोलाउँदै हुनुहुन्छ भनेर भने। अनि म गएँ, उसको मम्मीलाई भेट्न गएँ। त्यहीँ एउटा चोकदेखि अलिकति अर्को चोक पनि रहेछ, ती छेउमा सब्जी बेच्नु हुँदो रहेछ। अनि त्यहाँ गइसकेपछि त्यहाँनिर उसको त्यो भाउजूले, उसको ठुली भाउजूले, अनि त्यस पछाडि त्यहाँ वरपरका मान्छेहरूले सबैले मलाई भने क्या, यसरी ल्याएर यहीँ मामाको घरमा राखेको थियो, तँलाई मामाहरूले सबले त्यो दाईहरूले सबले झुट बोल्दैछन्, यिनीहरू नि बसेको, यिनीहरू त्यत्रो दिन आएर बसेका थिए, तँलाई यसरी ढाँट्दैछन्, यिनीहरूले नि भगाएको यताउति सबै उनीहरूले भने क्या।
कल गर्दै गर्नु ल। के भयो श्रीमानको नाम?
कलिङ हो
श्रीमानको नाम त के भयो?
मोहन
लाटी
मोहन माझी।
हजुर। त्यतिखेर चाहिँ उनीहरूले भनेको यिनीहरूले झुट बोल्दैछन् यो मामाहरूले भनेर चाहिँ उसैको ससुरा देवरले झुट बोलेको भनेर चाहिँ ऊ त्यो भाउजूले मलाई यसरी भन्नुभएको क्या। अनि त्यहाँ वरपरकाले पनि त्यसरी नै भने के अरे ढाँट्दैछन् यिनीहरू सबैले, तिम्रो लागि हेर हामी झन्डै हामीहरूको त कुट्टाकुटै परेन, यसरी ल्याएको ओरेको किन त्यो बहिनीलाई ठगेको भनेर पनि हामीले त ससुरालाई करायौँ बाज्यौँ भनेर पनि उनीहरूले मलाई भने कि। अनि भन्दाखेरि उनीहरूले नि भने ए तिमीले अब तिमी एक्लै आएर उयो गरेर यिनीहरूसँग सक्दैनौ, यिनीहरूले भन्दैनन् तिमीलाई केही कुरा, बरु सक्छौ भने मिडिया लगाऊ, होइन भने पुलिस केसहरू गर, मान्छे लिएर आऊ, यो होटेल उसैले खोलेको हो, यत्रो खोलेर हेर यसरी लिएर गएको छ, यिनीहरूले नै भगाएको हुनसक्छ। के अरे
त्यो होटल खोलेको कति भयो?
त्यो होटेल होइन एक महिनाभन्दा बढी भयो, 2 महिनै भयो,
खोल्ने बित्तिकै हिँडेको?
खोइ तपाईँको वाइफाई छैन अनि?
फेरि अफ भयो।
अब कान्छीसँग आएर त्यही होटल खोलेर बस्ने हुन्छ होला नि त।
यहाँ फिल्टरको पानी छ
अब तपाईँकोलाई तपाईँ गएर खोल्नु नि त्यो होटल।
तपाईँहरूकोमा? छैन कसैकोमा यहाँ फिल्टर?
त्यही मामाको छोराहरूले चलाइरहेको छन् होटेल।
उनीहरूले चलाइरहेछ?
उनीहरूले नि चलाइरहेका छन्। अनि मैले के अरे अब ऊ छैन, यो होटेल के गर्ने भनेर उनीहरूसँग मैले सल्लाह पनि गरेँ।
छ भने दिनु न पिउने पानी।
अँ
सल्लाह गरेँ कि बेच्ने हो कि यो, अब के गर्नु त ऊ नभएपछि यत्रो टाढा भनेर भनेको मैले। होइन हामी नि चलाउँछौँ,
खोइ पक्रिनु त, म फोन गर्छु मेरो मोबाइलबाट।
भन्नु तपाईँलाई अनि
हामी नि चलाउँछौँ भनेर भने उनीहरूले।
अँ अँ
हामी चलाउँछौँ, बेला बेला आउँदै गर्नु भने मलाई। अनि के पनि भने उनीहरूले भने नि के अरे मेरो नानीको चाहिँ जिम्मेवारी उठाउँछौँ भने क्या उनीहरूले।
अँ अँ अनि तपाईँको चाहिँ
ए तपाईँ चाहिँ कोही होइन रहेछ,
मेरो नानीको चाहिँ जिम्मेवारी उठाउँछौँ भने। अनि त्यसो भने उनीहरूले। अनि के अरे अनि मैले भने पनि
नम्बर निकाल्नु त,
सिधा राखेर भन्नु न।
तपाईँहरूले कसरी नानीको जिम्मेवारी उठाउनुहुन्छ त, ऊ आउँछ आउँदैन के टुङ्गो, अब यसरी लिएर हिँडेको मान्छे भनेर पनि भनेको मैले।
नम्बर निकाल्नु,
कि उनीहरूले तलमाथि त गरेन?
खोइ त्यो पनि थाहा छैन। अनि त्यसो भन्दाखेरि होइन हामी नानीको जिम्मेवारी चाहिँ उठाइदिन्छौँ भनेर भने।
त्यो त गैर जिम्मेवार कुरा भइगयो नि।
आएर हिसाब ए उस
शङ्का पो भयो त।
नम्बर निकाल्नु त, नम्बर कुन हो नम्बर?
बा दुईजनालाई गायब गरेर उसले त्यो होटल चलाउनुको लागि त्यो गर्यो कि भयो
अनि खै नम्बरै निस्केन,
त्यो।
तपाईँ धेरै तपाईँको आँसु सकिसक्यो होला है अब त रुँदा रुँदा होइन? श्रीमानको लागि यत्रो रुँदै हुनुहुन्छ तपाईँ। हेर्नुहोस्, पक्कै पनि हेर्नुहोस्, श्रीमानको लागि रुएरै आँसु सकिसक्यो होला यी चेलीको आँखाबाट। अहिले पनि आँसु आँसु सरी बोलिराख्नु भएको छ।
खै नम्बरै निस्केन, उनीहरूको नम्बरै निस्केन।
सेभ गर्नुभएको छैन नम्बर?
सेभ गरेको उयसमा त छैन, यसैमा चाहिँ सेभ गरेको छ।
कुन हो यो? यही माथिको हो? ल बोल्दै गर्नु, श्रीमानलाई बोलाउँदै गर्नु।
हजुर। अनि
ल भन्नुहोस्, तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
के भन्नु, जहाँ हुँदा पनि एकचोटि कन्ट्याक्टमा आइदिनु, होइन भने आइ नै दिँदा पनि हुन्छ। केही गर्दिनँ नि, आइ नै दिँदा हुन्छ। अनि त्यो उनीहरूले अब त्यसरी भन्दाखेरि मैले त्यसरी सोधेँ पनि, अब आउने नआउने उसको के टुङ्गो, कसरी तपाईँहरूले मेरो नानीको जिम्मेवारी उठाउनुहुन्छ भन्दा पनि लेखेर राख्छौँ, पछि आइहाल्छ नि, त्यतिखेर तिराउँछौँ भनेर भने क्या। त्यसरी भने। अनि होइन आउने नआउने टुङ्गै हुँदैन नि पनि भनेको मैले। तर उनीहरूले त्यसरी भनेका छन् भन्न चाहिँ।
अनि अहिले चाहिँ कसरी के खाँदै हुनुहुन्छ?
अहिले त माइतमा खाँदै आउँदै।
माइतबाट दिँदै हुनुहुन्छ?
हजुर।
श्रीमानले त भएभरको पैसा सबै लगेछ होइन?
अँ।
कति कति लग्यो टोटल?
टोटल 5 लाख रुपियाँ जति लिएर गएको छ हौ।
5 लाख जति।
हजुर। नानीको खाताको पैसा, घर बनाउने भनेर उसले जम्मा गरेको पैसाहरू सबै लिएर गएको छ।
तपाईँहरूको इन्टर कास्ट बिहे हो कि एउटै हो?
म समरिया हो।
यो त सम्झिने मात्रै हो। र त्यस कारणले पक्कै पनि यो मान्छे चाहिँ इन्डिया गएको छ कि पक्कै पनि इन्डियाका वासीले पनि उहाँको फोटो हामी राखिदिनेछौँ। र तपाईँले देख्नुभएको खण्डमा धेरै इन्डिया दाजुभाइहरूलाई हामी यहीँबाट सम्झन चाहन्छौँ। उहाँहरूले धेरैलाई चाहिँ इन्डियामा हराएका पचासौँ वर्ष, 50 वर्ष, 30 वर्ष, 20 वर्ष हराएका, इन्डियामा हराएका सम्पूर्ण चाहिँ उहाँहरूलाई पनि तपाईँले देख्नु भएर हामीलाई कल गर्नुभएको थियो। त्यसै गरी आज मोहनलालको फोटो यो स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा हामीलाई सिधै फोन गर्नुहोला। हामी इन्डिया पनि आउनेछौँ। इन्डियामा धेरै मान्छे हामीले भेटिसकेका छौँ, लुकेर बसेका मान्छेहरू है। त्यस कारणले सर्वप्रथम त पहिलो कुरा त म मोहनलाललाई नै भन्न चाहन्छु, तपाईँ लुकेर छुपेर लुकेर बसेर समस्याको समाधान हुँदैन। हामी तपाईँलाई जसरी पनि खोजेर भेट्ने नै छौँ, किनकि तपाईँलाई हामीले मात्रै होइन, प्रहरी प्रशासनसहित हामीले पनि खोजिरहेका छौँ। त्यस कारणले तपाईँले यो समस्याको समाधान गर्न चाहनुहुन्छ भने है चाँडैभन्दा चाँडै सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। र एकचोटि श्रीमानलाई भन्नुहोस् तपाईँले पनि।
बोलाउनुहोस्, बोलाउनु।
जहाँ पनि छन् अब फर्केर आइदिनु।
मेरो श्रीमान
अब मेरो श्रीमान नाम मोहन माझी, जहाँ भए पनि आइदिनु, जसले देखे पनि कन्ट्याक्टमा ल्याइदिनु, कहाँ छ के छ, जहाँ भए पनि आइदिनु।
नाम मोहन।
के भन्छ,
नेपाल अधिराज्यभरि जहाँ जहाँ विदेश विदेश जहाँ होस् जसले देखे पनि कन्ट्याक्ट गर्नु भन्नु भन्न।
अब इन्डिया भए पनि नेपालमै जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु, जहाँ हुँदा पनि जसले देखे पनि उसलाई एकचोटि मिडियालाई नै भए पनि कन्ट्याक्ट गरिदिनु, मलाई नै हुँदा पनि कन्ट्याक्ट गरिदिनु, जहाँ भए पनि आइदिँदा हुन्छ।
पक्कै पनि एकदमै सोझी छ, केही पनि थाहा छैन बिचरा। अघि पनि भनिसके, एउटा अहिलेको जमानामा एउटा नाइट बसमा पनि चढेको छैन यी चेली भनेपछि कतिसम्म सोझी होला। गाउँबाट निस्केकै छैन बाहिर कहीँ पनि है, सानोतिनो बजारबाट। त्यस कारणले भिडियो सेयर गरेर उहाँको श्रीमान भेट्नको लागि सहयोग गरिदिनु होला र देख्नुभएको खण्डमा तुरुन्तै फोन गरिदिनु होला र श्रीमानलाई हामी समातेर यहाँ लिएर छलफल गर्नेछौँ, किन यति सोझी श्रीमतीलाई लट्टाएर भागे त श्रीमान। पक्कै पनि यति भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ।